सबैलाई स्वागत छ हाम्रो भिडियो च्यानलमा।
हामीले चाहिँ धेरै दिनपछि भिडियो हाल्दैछौँ।
धेरै त भएको छैन, त्यही 3-4 दिन, 2-3 दिन भयो।
दुई तिन दिन। हजुर, हल्का बिजी बिजी भएर अनि हामीसँग चाहिँ
बिजी भएको कारणले गर्दाखेरि त्यो पछि हजुरहरूलाई देख्नुहुन्छ भन्ने छु होइन। किन भिडियो आएन गङ्गा दिदीज्यूको भनेर हजुरहरूले पक्कै भन्नुहुन्छ, जति पनि हेर्नुहुन्छ साथीहरूले, मलाई थाहा छ होइन। तर अलिकति बिजी भएको कारणले गर्दाखेरि मैले भिडियो हाल्न पाएको छुइनँ। र आज हामीले ठ्याक्कै सबै थोक चेन्ज छ है हाम्रो है यहाँ।
हजुर।
के के छ भन्न त?
नयाँ ठाउँमा आएको छौँ हामीले चाहिँ, नयाँ ठाउँमा।
नयाँ ठाउँमा?
नयाँ ठाउँमा।
कहाँ हामी उता के भन्छ अरे, उता पुगेछु जस्तो छ। के भन्छ नयाँ ठाउँ भन्नाले के यता क्या यो कोटेश्वरदेखि अलि तलतिर के भन्छ, भक्तपुरतिर होइन।
खोइ। आज नयाँ ठाउँ चेन्ज गरेर हामी नयाँ ठाउँमा आएको छौँ। कस्तो आएको भिडियो चाहिँ जस्ता नि हेरिदिनु होला, माया गरिदिनु होला भन्दै।
हामी अर्कै रुममा छौँ कि आज चाहिँ। विशेष भन्नुपर्दाखेरि चाहिँ उतातिर मैले फेरि मेरो बुढी आमा हुनुहुन्छ, उहाँ आमालाई चाहिँ त्यता राखेर आज चाहिँ हामी अर्कै रुममा बसेर चाहिँ खान लाग्दैछौँ होइन। के कस्तो आउँछ हजुरहरूले भनिदिनु होला, राम्रो नराम्रो के कस्तो छ भनेर चाहिँ। फेरि भिडियो पनि धेरै पछि हामीले हाल्दैछौँ होइन।
ल, आज चाहिँ हामीले तरुवा लिएर आएको छौँ धेरै दिनपछि। यहाँ चाहिँ करेला, आलु, करेला, बैगुनको तरुवा लिएर आएको छौँ।
के के को तरुवा बनायौँ?
अनि मम्मीले यहाँ पोर्कको मासु लिएर आउनुभएको छ।
म त अल्छी लागेर पानी त्यो गिलास माथि लिनु जानु अल्छी लागेर गिलास पनि मैले त त्यो ल्याइदिएछु है, यहाँ पनि छ है। तर हामीले चाहिँ सासूबारले कति भइसक्यो है, हजुरहरूले भन्नुहोला के भन्छ अरे प्र्याङ्क अनि जस्तो खानपिनमा के कमी कमजोरी होइन भनिदिनु होला है, हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, भनिदिनु होला।
हजुर, भनिराख्नु होला।
र अब आजलाई यति भन्दै अब खानु सुरु गरौँ न त है।
हुन्छ।
आज चाहिँ मैले फेरि पोर्क ए यस्तो छ है, अब यहीँबाट सुरु गर्नु पर्ला है।
हजुर।
ल भन्दै अब हामी खानु सुरु गर्छौँ है। ल हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला।
चिकन?
ल खाएँ है त।
चिकन मम्मी हालिदिनु थोरै।
ल पोर्कको च्वाचेको मासुसँग थोरै चिकन अहिले नखाने, योसँग खाऊँ न है पहिले।
हुन्छ।
म कागती यहाँ चाहिँ सर्र हाल्छु।
तरुवा।
यो तरुवा बुहारीले भनेको है यो डाइलग, फेरि मैले होइन। वा यसरी राखेर चाहिँ पोर्कको मासुसँग पहिले यो खान्छु। ल खाना पनि ए झन्डै उतै लगेर अब के हो
कुकुर माथि कुकुर।
ए ल खानु सुरु गऱ्यौँ है।
यहाँ चाहिँ हामीले दाल पकाउँदा पकाउँदै डढी, भाँडै डढी थाहै नपाउनु। हजुरले यसमै खानु होला।
दाल डढेको होइन कि बुहारीले चाहिँ ग्यासमा यो राखेछ र डढेछ दाल। यहीँ हुन्छ म फेरि यहाँ मासुहरू नदेख्ला क्या अरे त अनि अलिकति।
त्यही भएर दाल उता राख्नु, भात देख्दैन नि त।
होइन हुन्छ हुन्छ, केही हुँदैन।
हजुर त्यो पुरै खानु भनेर कि दाल मलाई पुग्छ कि?
खाइहाल्छु नि, चिन्ता नगर न हौ।
ल ल खाऊँ है त।
खानु भन्छ क्या, म खाइसकेँ। धेरै पछि करेलाको तरुवा पनि बनाएर खायौँ है आज हामीले।
हजुर।
वाह भयो।
मिठो भयो। फुच्चे।
तरुवा हालिदिउँ मम्मी बैगुनको?
यो चाहिँ फेरि बैगुन भ्यान्टाको है। दामी मिठो च्वाक।
के को तरुवा हालिदिउँ मम्मी? करेला?
खानु म आज खाइहाल्छु। आफ्नो फेरि बच्चा जस्तो त्यहाँ झ्याल छेउमा बसेर।
करायो, रोइरहेको कि करायो कि।
फुच्चे कुकुर कराएर ऊ चुइँ। ए, अति भयो फुच्चे। अलि पिटाइ हानिदिन्छु है।
बिहान त दिएको खाना।
अब हामीले जस्तै उसले पनि त खाने टाइम भयो नि।
हो अब।
के गर्नु, आफूले मात्रै खाएर भएन है।
भोक लाग्ने बेला भएछ कि त्यसलाई।
टाइम भयो नि त खाना खाने उसको पनि। सुन्नुभएको छ होला हजुरहरूले है। त्यहाँबाट के स्याहाँ। करेलाको तरुवा राख त। म त यो हातले अघि भयो।
यसरी खाइन्छ। लु है, अब त म त प्याज पनि खानु।
खाना थप्नुहुन्छ? खाना पुग्यो? कि त हामी यहाँ बसेको भएर त्यसलाई भातै नदिकन खायो भनेर हो क्या हो? सुत्यो भनेर हो क्या हो?
फुचेको मनमा त्यस्तो लाग्यो भने ए सबै हामीले खाएर भ्याइसक्यो।
सुतिसक्यो क्या जस्तो लाग्यो कि।
आमामामा, करेला त के साह्रो तितो हो है, यस्तो तितो थिएन।
अहिले सिजन होइन अरे त।
अबै।
अहिले करेलाको सिजन होइन अरे कि, महँगो नि महँगो न महँगो, 200 रुपियाँ किलो अरे क्या, 40 रुपियाँ पाउ रे क्या।
करेलाको
महँगो नि अरे क्या।
4 पन्चे 60 हुन्छ होइन?
20।
20। आयो, के गर्नु, म त हस्पिटलमा पढेको मान्छे यस्तै हो, स्कुलमा पढेको होइन नि त, हिसाब किताब पनि आउँदैन नि त धेरै राम्रोसँगले। ठ्याक्कै हो नि होइन? 4 पन्चे 60 होइन?
20 के।
ए हो र।
200 रुपियाँ किलो भइसक्यो अहिले करेला।
करेला अहिले त बिस्कुन महँगो छ नि त, सिजन पनि होइन, अनि बनाउँदा पनि त्यति धेरै टेस्टी आउँदैन क्या अहिलेको करेला।
तितो तितो हुने बेसै।
तितो भन्दा पनि त्यसको अलिकति टेस्ट पनि अलिक सिजनमा जस्तो हुन्न क्या। पार्दा पनि हुन त करेला त आफूलाई त जहिले पनि मिठै लाग्छ।
आधी घन्टैभन्दा बढी।
दामी भयो।
अरूले कसै सिटी
मरिगयो तानिँदैन।
त्यो कस्तो प्लात प्लात पकाउनु हुन्छ नि अरूले के, त्यो के पुरै खाने गरेर के, त्यो त पुरै
हामीले चाहिँ नखाने गरेर पकाएको र।
सिटी लाएर होला के है।
है।
त्यस्तै लाग्यो मलाई त।
मरिगयो, तान्दा पनि आउँदैन। आयो मरि म त। यार कहिले तिमीले पनि।
उता आत्तिसक्यो। मजाले मात्र नि त अनि
होइन, बनाउनु त दामी बनाउँछौ।
पानी नै नहालिकन भुटेको के पुरै, त्यही भएर चाम्रो भयो होला है। त्यही भएर चाम्रो भयो होला। बोसो बोसो खानु न।
भ्याइसक्यो बोसो, अब खाली भइसक्यो सबै। लसुन के लसुन भन्नु, लसुन चाहिँ मेरो एकदम बेस्ट क्या। कस्तो आँखा पनि झिमेको जस्तो भयो क्या। यस्तै हो, आफ्नो यथार्थ जे छ त्यही बोल्ने, त्यही खाने, जस्तो छ त्यस्तै होइन।
हजुर।
हाम्रो बानी चाहिँ त्यस्तो के।
हजुर, अझै खाने हो?
के हो यो?
हजुरले।
अबै खान्न त म, के भने होला त मलाई त अब खाने हजुरले भन्दैछु।
अझै बैगुनको मन पर्ने रहेछ कि है झन्।
लास्टै। चट तरिकाले खाइयो है साथीहरू।
ल, हामीले चाहिँ सबै खाएर सकिसक्यौँ। के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हामीले हाम्रो भिडियोलाई चाहिँ माया गरिदिइराख्नु होला भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ।
Bye bye, done.